क्रस फायर हो, एउटा स्कुटर यामाहाको 2017 रहेछ। फाइन त छ नि, यो नतिरे त 4-5 वर्ष भइसक्यो।
नतिरेको 4-5 वर्ष भइसक्यो अरे।
ल साथीहरू, कहानीमा मामुले एकदम ठुलो ट्विस्ट आयो होइन। ट्विस्ट चाहिँ के भन्दाखेरि चाहिँ मलाई अस्ति दिदीले चाहिँ यो महिनामा चाहिँ, किनकि हाम्रो स्कुटरको चाहिँ कर नतिरेको हेर्न यहाँ ल 2078मा तिऱ्यो भनेपछि 78, 79, 80, 81, 82, 83 होइन त अहिले 83 होइन, अहिले 83 भनिसकेपछि त अनि 5 वर्ष भयो हामीले कर नतिरेको भनेपछि 5 वर्षको त अब अगाडिको फाइनहरू लडा लसन गर्दाखेरि त धेरै हुन्छ नि त। अनि अहिले चाहिँ सरकारले के अरे अगाडिको तिर्नै नपर्ने, जति वर्ष भयो नि 2 वर्षको मात्रै तिर्नुपर्ने रुल लिएर आएको छ है भाइ, त गइहाल चाँडो भनेर दिदीले भन्दै थियो, तर त्यो रुल आएको रहेछ अहिले होइन त। अहिले असार होइन भनेपछि साउनमा आउने रहेछ त्यो रुल है। तपाईँहरूको नि मामुले धेरै वर्ष भएको छ कर नतिरेको बाइक, स्कुटर, गाडी, साइकलहरूको होइन, अनि त्यसपछि मोबाइलहरूको यताउतिको कर तिर्नु भएको छैन भने चाहिँ तपाईँहरूले तिर्नु होला, साउन महिनामा आउनु होला, एकदमै पहिलाको महिनामा चाहिँ छुट हुने रहेछ। भनेपछि हाम्रो कर तिर्ने प्लानिङमा आफूले फकअफ भयो नि त। अब हामी जाउँ त उता, अब ग्यारेजतिर जान्छ हामी, ग्यारेजतिर गएर यसो बाइक स्कुटरहरू हल्का फुल्का बनाउनु पर्ने छ। ल साथीभाइहरू, अब चाहिँ हामी निस्किन लागेको छौँ है। बाइकमा आफूले धुनु पनि पर्ने छ, एकदमै यसको हालत एकदम नाजुक छ। यो मोटे भाइले पनि लडाउला जस्तो मलाई सङ्केत आइरहेको छ। हेरौँ अब यसको कतिको पावर छ भन्ने कुरा हो। मासला त्यो मलाई हेरेर बसिरहेको छ त्यहाँ। हेर त यसले यसको पारा हेर त ल, हेर त पारा, हेर त पारा, ल ल ल ल। ल साथीहरू, हामी चाहिँ अब निस्किसकेको छौँ। अनि स्कुटरमा पनि हल्का फुल्का बनाउनु पर्ने छ। यसको पनि यहाँ तल यो दुइटा ठोकिन्छ क्या, यसरी कराकरै गर्छ यो दुइटा ठोकेपछि। यो पनि हल्का व्यवस्था हान्नुपर्ने छ। अनि बाइकलाई पनि हल्का फुल्का बनाउनु पर्ने छ। त्यस्तो ठुलो ठुलो समस्याहरू त केही पनि छैन, सानोतिनो सानोतिनो समस्याहरू छ होइन। फेरि सानोतिनो सानोतिनो समस्या भएपछि पनि अलिकति चलाउन झ्याउ लाग्ने क्या, अलिकति पर्फेक्ट कन्डिसनमा नभएसम्म चाहिँ मलाई चाहिँ लास्टमा आफूले झ्याउ लाग्छ। ल केटा हो, हाम्रो स्वयम्भू, राम्रो स्वयम्भूमा आयो हामी। अनि आज चाहिँ थर्सडे भएको कारणले गर्दाखेरि चलपल छैन, तर स्वयम्भूमा चाहिँ मामुले शनिबार चाहिँ उल्कै हुने भाइ, मान्छेहरू मामुले वाइल्ड आइदिने भने स्वयम्भूमा त। अब हजुरहरूमध्ये स्वयम्भूमा मामुले डेटिङ गएको कतिजना हुनुहुन्छ कमेन्ट पनि ठोक्नु पर्यो। त पनि जमानामा स्वयम्भूमा गइसक्यो गएनस् डेटिङ?
मैले पनि गइरहेको।
बाबा त्यस्तो स्वयम्भूको माथि डाँडामा डेटिङ जाने जमानाहरू पनि थिए होइन। बिहानै 4 बजे उठेर गइन्थ्यो, कहिले 5 बजे उठेर होइन। अब त्यस्तो त्यस्तो जमानाहरू पनि थिए। तर अहिले अब तेरो त भाइ भर्खरै त्यो उमेर आउँदै अब भइरह अहिले भर्खरै होइन। अहिले भर्खर पनि गइरहेछ आजभोलि त।
आजभोलि गइरहन्छु बेला बेला चुस्सा।
हो? स्वयम्भू माथि टपमै?
टपमा त जान्न।
माथि टप त भनेर कहाँ जान्छस् त?
यतै तल तल।
तल तल त मलाई जो पनि गइहाल्छ नि। टपको कुरा गरेँ क्या। तर त स्वयम्भू टपमा अहिलेसम्म केटी लिएर गएको छ कि छैनस्?
त्यहाँ त अलि छैन।
मासला हुनु पऱ्यो नि, अलिकति चलपल दिनु पऱ्यो नि त, पटिनु पनि पऱ्यो नि त केटीहरू लिएर जान त। अनि जमानामा चाहिँ वाइल्ड गइयो क्या मामफुलले, फेरि कोही न कोही चिनेको भेटिदिने क्या मासले, यस्तो बिल्ला उडाउनु खोज्ने होइन। हुन त के गर्नु अब, त्यस्तै थियो समय परिस्थिति, मामफुलले उमेर गाह्रो हुने रहेछ। लकडा है, यो एकदमै बाइक चाहिँ हल्का सेक्सी लुक्स देखिरहेको छ। राजा महेन्द्र टी सर्टहरू चाहिँ फेरि यिनीहरूले स्ट्यान्डर्ड स्ट्यान्डर्ड लाउँछ क्या, फेरि ब्रान्डको मात्रै टी सर्ट लगाइदियो। तिमी कहाँ जानु ला त अनि?
यसको टेस्ट ड्राइभ हान्नु पऱ्यो नि त पुरै। अनि बाङ्गी जस्तो छ, अब के छ यसको अवस्था, अस्ति डेन्जरै लडेको म पनि हेरेँ यस्तो छु भ्लगमा।
त्यो भोग्या हेर न भोग्या, तिमीले हेरे त छैन है भ्लग।
किन हेरेको छैन?
कसरी लडाएको थियो, कसले चलाएको थियो भन त ल।
केटीले चलाएको
कुन लुगा लगाएको थियो केटीले, कुन लुगा लगाएको थियो भन त ल।
लुगा चाहिँ ब्ल्याक थियो कि के थियो यार?
ब्ल्याक रे हावा।
होइन, त्यो देखाएको छु यार मैले, कसम।
यो भाइ त मासले हिपहप छ त यार। ओए खै भाइ, तिम्रो प्यान्ट हेरौँ त अगाडि, अगाडि प्यान्ट हेरौँ न एकचोटि, देखाउ न एकचोटि। अनि यो हो नि त प्यान्ट भनेको त। चल बल अन्त ल, एउटा ग्याङ साइन हानिदियो नि त भाइ, ल हानिदियो त ल। त्यो चाहिँ कस्तो खालको डिजाइन हो त नि? खै
हाले हो दाइ।
माथि फर्किनु पछि हाले यो। आमा, पछाडि पनि छ क्या? अनि भित्र पेन्टी लाग्छ कि छैन? हाँ लाग्छ? कस्तो खालको पेन्टी लाग्छ? बक्सर कि भी? बक्सर। साथीहरू पनि बोलाउन, साथीहरू पनि बोलाएर ल्याउ एकचोटि। यो भाइको साथीहरू कस्तो खतरा खतरा होला, यति मात्रै इमेजिन गरौँ न हामी। ट्रिप्पी ट्रिप्पी केटाहरूसँग हामीले अब हान्नुपर्छ। अह खै दुईजना मात्र तिमीहरू?
अरू को को छ बोलाउन, सबजना आऊ यहाँ मामफुलेहरू। यिनीहरूले के चलपल देला जस्तो छ है भाइ। अहिलेलाई हामीले अब यहाँ के खाँदै गर भन्दाखेरि स्पेसल मामफुली बाघको दुधबाट बनेको चाहिँ चिया। त दुध चिया खान्छ कि के खान्छ त?
म कालो खाउन बाघले मुतेको।
यसले खान्छ कालो माल, त के खान्छस्?
म पनि दुध क्या हान।
दुध चिया दुइटा र एउटा ब्ल्याक भन्न त। ए केटा तिमीहरू यता आऊ त। अनि खै भ्लगमा त खिचेको त नि।
दाइ भ्लगमा लिनु पऱ्यो है दाइ। ल
सबभन्दा अहिले ग्याङ साइन अहिले खतरा देखाउने को हो यहाँभरि मध्ये?
मलाई आउँछ दाइ।
ल ल हेरौँ त यसो ग्याङ साइनहरू कस्तो कस्तो हान्दो रहेछ।
देखायो
ल ल भाइ तेरो पाला आइज, तेरो पाला जस्तो आउँछ यसै गर मा।
दाइ, भ्लगमा हालिदिनु है
ल ल अब यो उयो तिम्रो पाला ल।
दाइ। फेरि
अह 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 ल भाइ तेरो पाला हान लास्ट।
ल दाइ भ्लगमा लिनु पऱ्यो दाइ।
तानबाट मा ओइ भाइ पुलिस बोला त, पुलिस बोलाएर पठाइदिनु यिनीहरूलाई, फेरि ठुलो कुरा गरेर भने आज मामालाई फेरि बोलाइदिइहाल्छु म त।
मोटी मोटी
सब्सक्राइब गरेको तिमीहरूले?
यो गराएर रहेछ नि त दाइ।
खै देखाउ त। लभली है ल।
ल दाइ पो भेटिदिरहेको रहेछ। ल सर्ट्समा हेरेको थिएँ दाइ मैले तपाईँको भिडियो।
हो हल्का सक भए जस्तो रियाक्सन हान्न त। ल दाइ ल हान्न त।
ल दाइ कस्तो, ल अविनाश भ्लग दाइ, ल दाइ सादा हो दाइ, हो दाइ।
ल खै भएन रियाक्सनै भएन तिमीहरूको। अनि सब्सक्राइब गरेर मान्छे भेट्दा त यस्तो रियाक्सन हुन्छ त नि। अलि सरप्राइज भए जस्तो रियाक्सन दिउ नि त एकचोटि।
दाइ भल्ल त थाहा पाएको
ल हो त्यस्तो त्यस्तो।
ल दाइ फर्स्ट टाइम, ल दाइ ल कस्तो सक पऱ्यो। ल दाइ पो आइदिरहेको रहेछ भने हाम्रो ठाउँ बाफलमा आइदिरहेको दाइ। हो दाइको यो हेर्ने क्रस फायर दाइ
चलाउन आउँछ तिमीहरूलाई?
आउँदैन दाइ।
दाइ तपाईँको क्रस फायर लडाइदिएको थियो नि, मैले नि हेरेको थिएँ क्या,
अँ यार
हेरेको थिएँ त्यो वाला भ्लग मैले पनि
मैले नि हेरेको के।
हो तिमीहरू पनि खुब केटी केटी भएको भ्लग त हेर्दो रहेछ तिमीहरू नि है।
भ्लगहरू त हेरेर आउँछु दाइ। हो ल त केटी भएको त भ्लग हेरेर आउँछु नि। यही
ल हेर्दा यिनीहरू अहिलेदेखि नै उमेर यस्तो छ।
In drive with passenger girl ride my bike त हेरेको दाइ मैले, के भन्नु।
बाबा passenger girl ride by bike रे।
सोल्टिनीले आज क्रस फायर उडायो धरी हेरेको दाइ, के भन्नु अब सब हेरे भने दाइ
ओ त्यस्तै त्यस्तै हेर्दो रहेछ तिमीहरू नि होइन।
हो दाइ भेटिराख्नु भयो ल दाइ।
यो चाहिँ किन बोकेर हिँडेको यो चाहिँ पिठो चाहिँ किन?
पिठो यो पिठो दाइ, यो यसो
जस्तो ल हान ल।
स्पेसल हान्छ है त।
ओ ल ठिक हाने क्या ल। अनि यिनीहरूले खतरा खतरा हान्छ नि त हान्न होला यसलाई यसो होइन। अब स्कुटरलाई चाहिँ हाम्रो स्कुटरलाई हेर त त्यो एकचोटि त्यो मेन के हेर भन्दाखेरि होइन, तिमीहरूले मामुले डबल स्ट्यान्डमा अस्ति पैसा काटेको क्या नि मेरो।
स्कुटर यो बाइक यता डबल स्ट्यान्डमा होइन नि, डबल स्ट्यान्डको होइन, त्यसलाई निकालेको दाइ, त्यसको पैसा ल्याएन।
डबल स्ट्यान्ड बनायो भनेर के के गरेँ, लेटसेट लग्यो लौडा लसुन भनेर काट्यो होइन। के लेखेन, नाटक नगर नाटक नगर नाटक नगर नाटक नगर।
बिलहरूसँग होला, बिल हेर्नु होइन दाइ, त्यसलाई निकालेको हो।
ल अनि त्यो मलाई तलको छ्वासै गरेर ट्याङ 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 करायो अस्ति भर्खर पनि।
हो त्यसले छुएको छ नि होइन, स्प्रिङ चाहिँ हाल्यो हो नयाँ, 100 रुपियाँ, 100 रुपियाँ ल्यायो हो, तर ट्याङ ट्याङ आएको साउन्ड होइन।
अस्ति स्प्रिङको तिमीले कति ल्यायो भन त ल? स्प्रिङको लियो नि पैसा अस्ति भर्खर। अनि त्यसले कामै गरेको छैन त नि।
म बनाउँछु अहिले।
ल बनाउनु त ल।
हो यसलाई
ल
सुँगुला भन्छ इङ्ग्लिसमा पिग, सुँगुला भन्छ इङ्ग्लिसमा पिग। मसँग ऱ्यापर खेल्नु भन्दा पहिला पेन्टी लाउन सिक।
ल ल ल ल अर्को अर्को भुक्न चाहिँ फेरि यहाँको सब भुकनदास छ। यो ग्यारेजको नामै भुकनदास ग्यारेज राख्नुपर्ने खास राख्नु चाहिँ।
होइन,
खै यिनीहरूको नामै छैन यहाँ।
नाम चाहिँ छैन, नाम चाहिँ छ दाइ है, बोर्ड चाहिँ छैन।
नाम के छ?
सिरिज मोटरसाइकल वर्कसप हो, मोटरसाइकल वर्कसप गुगलमा हेर्नु होला, थाहा हुन्छ कति पुरानो हो।
सिरिज बा यिनीहरूको गुगलमा हेर्नु पऱ्यो बा, फुर्ती हेर्न भाइ ओइ गुगलमा हेर्ने रे उनीहरूको यार। त्यो बाबा
लोकेसन ट्याग देखाइहाल्छ, तर बोर्ड छैन, बोर्ड हालौँ ल अब बिस्तारै।
बोर्ड हुनु पऱ्यो नि त नि, के त नि गुगलको धाक जब एउटा बोर्ड नभइसकेपछि।
हो बोर्ड राख्ने दाइ।
तर मैले तिमीहरूको नाम राख्दाखेरि क्या Bhukandas brother workshop and repair centre.
अब नामे
तिमीहरू सबजना यहाँ यिनीहरू गुङ्गाहरू चारजना छ, यिनीहरू चारैजना यस्तो भुकनदास छ कि होइन, वाइल्ड भुकनदास। यो नम्बर 1 भुकनदास यो छ है। अघि भुकेको थियो नि स्कुटर बनाउँछ, अहिलेसम्म स्टार्ट पनि गरेको छैन। कति बेला यसले बनाउँछ हेर भाइ। यसले स्कुटर बनाइदिन्छु भनेको भाइ 15 मिनट बढी भइसक्यो हो क्या भने अहिलेसम्म यसले हात पनि लाएको छैन भनेपछि अब हेरौँ कति टाइम लाउँदो रहेछ यसले। यसको चाहिँ के को लान्छ यसले टी सर्ट खै?
हो।
WWW.TheBakery Cafe रे मासला। मैले भने यिनीहरूले लुगा चाहिँ ब्रान्डको लाउँछ कि यिनीहरूले, मान्छे ब्रान्ड भए नभए नि
सबैजना डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आयो क्या।
लुगा चाहिँ ब्रान्डको चाहिँ ढल्काउँछ। चिया स्पेसल आइसकेको छ। के को दुधको चिया दाइ? बाघको दुध होइन?
बाघको त होइन, बगेनीको।
के को? बगेनीको। लभली है। स्वाद छ है।
कुन? ए मलाई त लागिरहेको थियो प्लाट्ट कराएको थियो क्या अस्ति लड्दाखेरि।
अब यसलाई प्लास्टिक वेल्डिङ हानिदिने, टक्क लाएर यो स्टिकर पाइहाल्छ, यस्तै ग्राफिक्स ट्राट्ट यस्तै रातो हानिदिने।
ग्राफिक्स त पछि ग्राफिक्स हाल्ने हो, अहिले प्लास्टिक वेल्डिङ कति लाग्छ र त?
यो वाला चाहिँ नहटाउनु, धेर लाग्दैन यसको, 200-300, 300 गरिदिनु होला बढीमा।
ल ल प्लास्टिक वेल्डिङ हानौँ होइन,
अनि यो टी बाङ्गो छ, सब पनि हल्का बाङ्गो छ, यो सिधा बन्ने हो।
अब फेरि यो प्लास्टिक वायरिङ हान्यो भने बाङ्गै हुन्छ कि के हुन्छ?
होइन होइन,
सिधै हुन्छ।
सिधा भइहाल्छ नि। ल केटा हाम्रो राजा चाहिँ मामफुली अहिले 2000 कति भयो, 26 भएछ, तर ऊ चाहिँ 2036मा हिँडिरहेछ।
26
किन भन्दाखेरि उसँग चाहिँ आइफोन मामफुली मसँग बल्ल बल्ल 17 छन्, उसँग आइफोन 36 छ फेरि।
36 दाइ 50 पुरै कम्पनीलाई पुग्छ।
आइफोन 50 देखाउ त पछाडि देखाउ त। अनि मासला आइफोनको नि बाउ लेभलको हो नि यो त यार।
सिआइडी कम्पनीको अटोमेटिक चार्ज पनि गर्नु पर्दैन, चलाउँदा चलाउँदा आफै बढ्छ आफै घट्छ। 30मा रहेछ भने 80 पुग्छ, 80मा रहेछ भने 90मा पुग्छ। त्यस्तो खतरा कम्पनी हो यो।
खतरनाकै छ त भाइ। तेरो मोबाइल निकाल्दा दुईवटा साइज कम्पेयर गरौँ। तेरो आइफोन कति रे? ल 11सँग कम्पेयर हान्दा त आफूले 3 गुणै ठुलो होला 11 भन्दा त। अनि सक्छ त अनि राजा पनि मान्छे, तर तिम्रो गर्लफ्रेन्ड छ कि छैन राजा?
छैन दाइ,
यत्तिकै ह्यान्डसम मान्छे पनि गर्लफ्रेन्ड भएन भने त के बिल्ला भएन र?
ह्यान्डसम रे बाँदर अनुहार लिएर जन्मेको त मान्छे।
बाँदर अनुहार, ल यत्तिकै अनुहार भने त भगवान्ले फुर्सदमा बनायो भने यार। ठिक छ त यत्तिकै। अनि हल्का पिम्पलले हल्का बिगारेछ लुक्स, किन धेरै पिम्पल आउनु कारण के हो?
पिम्पल त दाइ अब त्यो त त्यस्तै हो, आइरहन्छ गइरहन्छ। हजुर हस्तेले खन
पिम्पल आउनु कारण हो होइन होला। होइन राजा, तर त्यस्तोले आउँछ र भने क्या पहिल्यैदेखि भन्थ्यो अब साथीहरू त्यही त हामी नि तिमीहरू जस्तो उमेर हुँदाखेरि कसैको धेरै पिम्पल आएको छ भने यसले धेरै मान्छेले हँस्दै हान्छ त्यही भएर आउँछ भन्थ्यो कि होइन होला त्यसले।
त्यसकै कारणले त आउने हो नि दाइ। आउँछ दाइ, नआउने होइन हो नि दाइ, त्यही हो त्यही हो दाइ।
खै मेरो त अनि आएको छ नि त त्यसो भए,
एक हप्ता ग्याप हान्नुपर्छ दाइ, अनि एक हस्ते एक दिनमा दुई हस्ते हानिदिनु आउँछ 3-4वटा फुत फुत।
खै मेरो खै आयो त्यसो भए,
मेरो त खोइ दाइ त्यसरी आउँछ,
मेरो त अनि आएको छ नि त, नत्र मेरै आउनु पर्ने त।
मेरो त अनुहारै भरि दाइ झन्।
के के भन्छ भन्छ यार, टेन्सनमा छु म त।
के पार्ट दाइ?
भ्लग बेलुका हाल्नु नि हो दाइ।
यो भ्लग आजै हाल्नुपर्छ सकेसम्म यार।
अझ के पार्ट भन्छ अरे यस्तो अरे?
सिएनसी
असियन।
सिएनसी
यिनीहरूले चाहिँ अलिकति ब्रान्डको किन लाउँछ भन्दाखेरि यता पनि हेर न यहाँ अफिसियल रे मामले। के को अफिसियल हो राजा यो?
केहीको होइन,
अफिसियल त चाहन्छु नि, अफिसियल त होइन होला। बुङ्गा अध्यक्षको मामफुली बुङ्गा सङ्घको अफिसियल त होइन होला, खत्रै चिजको अफिसियल होला।
लाउन त पायो,
ल अन्त त्यहाँदेखि तिमीहरूले त ब्रान्ड मात्रै लाउँछ नि यिनीहरूको।
लाउन त पायो नि।
त्यही त ब्रान्ड, यो भाइको पनि त्यस्तै ब्रान्ड छ होइन? सबले ब्रान्डमा त लजाएको होइन त्यो मामफुली बुङ्गा। अझ अगाडि त के हो है, I love के हो है, मोमो रे। ओ my God, lovely छ त यार, लभली लभली। पानी पर्यो। ए यहाँ हेर्न सक्छौँ हामी ओभर पानी। मोटे भाइ डन आएको छ अर्को। ल ओहो, मोटे भाइले पोज त ओभर हान्छ त। अनि मोटे भाइको प्यान्ट चाहिँ खतरा लाउँछ है यिनीहरूले। तमासालाई ग्याङ साइन हान्नु भने त लजायो नि त। मोटे भाइलाई हान्नु त साइनहरू यसले हान्छ जस्तो। अँ यसले चाहिँ ल फेरि एकचोटि मजाले पख त, यतापट्टि आइज त। ल अब हान त भाइ। त के खाएर आयो है मोटे? यहाँ आइज त। यो मोटे झ्यापमा छ यो मुला, यसको पारा हेर्न भाइ, रातो छ मासले उभिनु सकेको छैन यार यो। ओइ मोटे भाइ, तमासा के खाएर आयो भन् त? तेरो पारा किन यस्तो झ्याप त? के खा भन्, साँच्चै कि भन् त?
मछ्याङ।
ए किन मासले स्कुल ड्रेसमा खान्छ त यसरी? अनि
अह।
नखा है नखा, यसो खानु हुँदैन। ल साथीहरू, हाम्रो यो माल चाहिँ अब प्लास्टिक वेल्डिङ हुनको लागि जाँदैछ। यो टप चाहिँ ए यसको फुटा चाहिँ यहाँनिर फुटाएको छ मेन। मैले अस्ति गेस त गरेको थिएँ नि लड्दाखेरि, लकै गयो होला भनेर। लास्टमा ग्राफिक्स चाहिँ सुनै साथीहरू, ग्राफिक्स चाहिँ अब भनेको जस्तो अलिक भेटाएको छैन, हालिसकेपछि अलिक नेक्स्ट लेभलको हालौँ भनेर चाहिँ ग्राफिक्स चाहिँ अलिकति टाइम लिएर हाल्छौँ हामी, तर कडै हालिदिने हालेपछि हामीले खत्रै के। र राजा भने मामफुली यस्तो खतरा मान्छे हेरेर पानी परेको छ तर पनि उसले रेनकोट सेनकोट ओढेर हाम्रो काम चाहिँ तमाम हान्नको लागि ऊ जाँदैछ। बोकेर गएको ल चल्दैछ। ल साथीहरू, ग्राफिक्स चाहिँ हामीले हल्का फुल्का निकाल्दा त क्या खतरा भएको यार। निकालिसकेको छ यहाँ पनि, यहाँ पनि, अनि यता अहिलेको लुक्स चाहिँ यस्तो छ है। पत्रै लुक्स भयो त यार होइन?
निकालिदिनु क्या यो ननिकालो।
के अनि यसको चाहिँ मैले यहाँ हल्का टालिदिएको छु। अब व्याक्स हान्नु भने त नहुँदो रहेछ यार, भएन है। अलिक गमको पावर रहन्छ क्या।
व्याक्स हान्ने बेला भइसक्यो। तलबाट तान्नु न, तलबाट अनि पो ढुक्छ त।
पख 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 पख, यो टालिएको छैन, गमै खासै छैन यो,
तलबाट उल्टो।
यो निकालिदिउँ नि त, रातो भएको कस्तो देखिरहेको। आयो है आयो
हल्का आएछ। निकालिदिए, सबै निकालिदिए।
है।
ए ल आमा, सबै निकालिसकेपछि बल्ल आफूलाई नि
ओइ पर्दैन,
होइन अनि हाल हाल झन् नराम्रो देखिन्छ होइन।
ग्राफिक्स हालौँ हालौँ भन्ने हुन्छ, हुन्छ किन?
म नि अब
झामझुम निकालिदिए ल। ए ताइन दिएको मलाई,
बिगार्ने काममा अगाडि बढ्नु पऱ्यो होइन।
निकालिदिए निकालिदिए नाङ्गै।
यो त पिलिक्कै हो त।
त्यहाँ खासै उसको भुत्ले भुत्ले रहन्छ मलाई।
अनि एकपट्टि हो नि, ओए कत्रो हाल यसले त।
ओ सही छ है, सही छ सही छ। एउटा मात्रै थियो त्यो, धेरै ओभरडोज नगर है, ओभरडोज नगर।
यो नै हानौँ न, अर्को हान्नु, दुइटै हान्नुपर्छ। हानेपछि त अब
मासला, तर मासले यही ग्राफिक्सको ट्याटो हान्यो भने खत्रै हुन्छ क्या भाइ यार है, हो कि भन्न? यही ग्राफिक्सको ठ्याक्क हातमा क्या यसरी नै क्या ट्याटो हान्नु लभली त। ल यार बाइक त पत्तुर पो देखियो त अहिले त यार, छ्या छोड त। ल माइकलको छोरा त पत्तुर देख्यो, अब त ग्राफिक्स नहाली नहुने भयो यार, छ्या अति पत्तुर देख्यो बाइक त। ल ल ल व्याक्सको रिजल्ट हानौँ त ल। ओ आइया हल्का फुल्का मात्रै निकालेछ यार,
ए उक्कियो त। यो बाइक छ त अब। यस्तो निकालौँ पहिला।
यसले चाहिँ निकाल्छ जस्तो अलिक धेरै टाले जस्तो। आ अझ पुरै आएको छैन, वाइल निकाल्यो यसले त यार।
ओए कत्रो आयो त, खुट्टामा अनि आधी आधी भुत्ला भने त कस्तो देखिन्छ होला।
आ अथवा निकाल्दै त यसले त है। औडा स्ट्यान्डमा भेटिरहेको छ मलाई।
आता फुल छ त यतिकै यता त्यतै पनि हो।
यसको त अनि कहाँ यसले हुँदै भएन नि त अनि निस्क्यो यसको।
म यसको पाट्टा गर्नु है ल, एकछिन म एकछिन
झिकिसक्यो मलाई फ्याट्ट फुट्ट भन्नु बस।
ऊ यताबाट
ल यो माल चाहिँ बनेर आयो। खै त म गमले टालेको जस्तो छ त नि।
त्यही भएर अनि यो त अनि बाङ्गै हुन्छ क्या यो त।
उता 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 फर्क, उता फर्क त।
अनि
ए यहाँ चाहिँ यस्तो रहेछ।
यहाँ पछाडिबाट रहेछ नि त,
दाङको त खै अब कस्तो हुन्छ मैले
खासै भरपर्दो त हुँदैन होला है।
भरपर्दा भइहाल्छ नि, किन नहुनु। ठोकाउनु भएन, नठोकायो भने त टिकिहाल्छ नि। अस्ति त ठ्याक्कै यो भागले ल्याम्मै पऱ्यो नि त, टिकाउनु पऱ्यो कि टिकाउ। लगडा एउटा भाइले चाहिँ त्यहाँ हुइली हान्छ साइकलमा, ओए अक्खा हान्दो रहेछ त्यो भाइले त यार, होइन भाइ? हुइली त मामा लभली हान्दो रहेछ त, तर मैले जति चाहिँ अहिले नहान्दो रहेछ। मिठो खै बाबुले त म हान्छु। ओ my God, तिमी त खतरा खेलाडी हो क्या। तर मार्शल यो भाइको फेरि यो उसले उल्टो रहेछ क्या ब्रेकै, यो अगाडिको हो।
अँ
अघि त्यही त ओह्रालोमा पछाडिको यो हान्छ झ्याप्प झ्याप्प हुन्छ, मलाई उल्टो रहेछ नि त यार।
मेरो
जाम यार यो बाटो त। अनि त औडा हान्दो रहेछ त केटोले।
अलि बिग्रिन्छ है क्यार क्यार गरेर।
खै खै ओ हेर न के गर
म त तपाईँ चलाएको जस्तो लागिरहेको।
ला झ। ए म चाहिँ बाटोको अवस्था हेर्दै उडाउनु मन लाग्छ छैन, आफूले उडाउँदा कुन चाहिँले ठोक्दैला भन्ने डर छ। ओ हेरे
ल मलाई युट्युबमा राख्नु न, युट्युबमा राख्नु न।
कसलाई तिमीले, कसले खोजा तिमीले खास?
ल मैले हुन त होइन, मैले उत्सव भ्लग भन्ने छ होइन सिबिआरको, अनि जोन गेम्स दुईजनाले।
होइन भने म चाहिँ को हो भने क्या,
अँ त्यो भन्नु न त अलि।
म को हो?
अविनाश भ्लग
अघिदेखि हेर त्यसै अविनाश भ्लग को हो अविनाश भ्लग चाहिँ?
हो तपाईँ हो।
म होइन भने यो भाइ चाहिँ हो त भाइ, हामी अविनाश भ्लग हो त।
अँ हो,
आयो आयो
किन म जस्तो छ र त्यो मान्छे?
तपाईँको बाइकहरू चिन्छु। तपाईँ जस्तो होइन, सब तपाईँको आवाज नि, तपाईँको मुख पनि तपाईँको घरमा पनि थाहा छ मलाई।
सबै ओइ म जस्तो जुडुवान छ र?
त्यहाँ के भन्छ इचङ्गु जाने बाटो हो।
कहाँ इचङ्गो मेरो उता पोखरा मेरो घर।
अँ कहाँ
लकडा ह्यान्डल सोचिरहेछ हल्का फुल्का है, यो मेन भनेको ह्यान्डल हो।
क्रस फायरलाई ड्युक 390 बनाउन लागिसक्यो। क्रस फायरलाई ड्युक 390 बनाउन लागिसक्यो।
थोरै तल हान्नु मिल्छ होइन, धेरै माथि भएपछि तलतिर तान्दा थोरै भएन नि। झन् ह्यान्डल चाहिँ घुम्यो नि राजा, घुम्यो नि उल्टै।
हो नि
यसरी चाहिँ घुम्यो कि तिमीले खोजा चाहिँ कसलाई भन त?
अविनाश
को हो त त्यो मान्छे चाहिँ?
तपाईँ
त्यसै हेर न, को जो पाइदिएला म भनेछ भनेछ।
तपाईँ नै
मैले चिन्दै चिन्दैन त्यो। म जस्तो त्यो मान्छे अनुहार के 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 सेम छ म जस्तो?
सब बाइक सेम छ, आवाज सेम छ, अनुहार सेम छ, कपाल सेम छ, अनि अर्को त्यो यी यताको माउन्ट त्यो सेम छ।
यो नि सेम छ
यता गोप्रो हिरो 5 कि गोप्रो हिरो 8 राख्छ कि यता।
कहाँ? यसमा होइन हो, होइन त्यसै क्या।
तपाईँ हो क्या?
यस्तो थियो त ऐना अनि त्यो मान्छेको हेलमेट मिल्छ त त्यस्तो?
एउटा थियो एउटा त्यो हेर्नु त होइन,
अनि त्यो त अनि कहाँ मेरो हेलमेट हो त्यो त। अनि त्यसै क्या अब खै कसलाई अरूलाई भनेर मलाई अघिदेखि भन्न आएकै छ यार।
अर्कैवाला त्यस्तो वाला होइन, ऊ होइन
मेरो नाम विशाल हो, अनि कसरी अविनाश भयो त अनि?
होइन, तपाईँको घर कता हो?
मेरो घर पोखरा। ल साथीभाइहरू, यो भाइलाई चाहिँ मामुले मेरो बारेमा सब थाहा रहेछ होइन, मेरो घरदेखि मेरो बाइकदेखि मोबाइलदेखि होइन, कुन कलरको पेन्टी लगाएको पनि मिलाइदिएको भाइले यार, ठ्याक्क मिलाइदियो होइन त। दाइ तपाईँले ब्ल्याक कलरको पेन्टी लगायो भने ठ्याक्कै हेरेको ब्ल्याकै लगाएर रहेछ कि फेरि। ल दादा, मेरो भ्युवरहरूको लागि दुई चार शब्द के भन्न चाहन्छ तिमी?
सब्सक्राइब गर्नु होला सबैले, भिडियो नि हेर्नुहोस्, म जस्तो कडक फ्यान बन्नु अलिकति।
तिमीले सबभन्दा मेरो मन परेको भिडियो भ्लग कुन चाहिँ?
त्यो तपाईँको त्यो प्रोटेस्टमा तपाईँले त्यो को काङ्ग्रेसको त्यो झन्डामा कसरी मुतेको गर्नुभएको थियो नि, हो त्यो वाला थियो।
ए त्यो रियाक्ट गरेको अरूले मुतेको मैले रियाक्ट प्रोटेस्टमा मैले अनि पातेको भिडियो हेरेन।
अँ ए अँ, अनि तपाईँको त्यो खै कति 2-3 वर्ष अगाडितिरको नि देखि हेरिरहेको थिएँ मैले त्यो पठाउतिर। अनि त्यो एकजना पुरै जडिया मान्छेले के भन्छ तपाईँ पैसा नदिइकन गइरहेको थियो त, हो त्यो नि हेरेँ।
ल तिम्रो स्कुलको कुन स्कुल तिमी?
समृद्धि।
समृद्धि हुन्छ। हाम्रो बाइकहरू सबै रेडी भयो, स्कुटर पनि रेडी भयो, अब चल्दियो भने ल भाइ हिँड्न तिमीहरू स्कुटर निकाल।
गोप्रो खै त,
बनाउने हो।
के
यो अघि उ भएको।
हाल्दैछ अझै? ए गोप्रो आज लिएर आएको छैन, आज मोबाइलबाट मात्र हो।
गोप्रो खै त दाइ?